नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी डिजर्टमा सबैलाई खान मनपर्ने गाजरको हलुवाको रेसिपी बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। पखालेर मसिनो बनाएर कोरेको गाजर, दुध, चिनी, घिउ, सुकुमेलको पाउडर र काटेको ड्राई फ्रुट्स।
अब एउटा प्यान लिएर यसलाई तताउँ। प्यान तातिसकेपछि म यसमा घिउ राखिदिन्छु। अब घिउमा हामी गाजर राखिदिउँ र यसलाई भुटौँ।
गाजरलाई हामीले 12 देखि 15 मिनटसम्म भुट्नुपर्छ।
हामीले गाजरलाई बेला बेलामा चलाउँदै पकाउनुपर्छ। मैले 15 मिनट गाजर पकाएको छु। अब म यसमा बिस्तारै दुध हाल्दै चलाउँदै पकाउँछु। यसलाई हामीले कमसेकम पनि 20 मिनटसम्म पकाउनुपर्छ। अब म बाँकी दुध सबै राखिदिन्छु र यसलाई पकाउँछु। अब म यसमा चिनी राखिदिन्छु। चिनी हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। यस्तै गरी थोरै सुकुमेलको धुलो पनि राखिदिन्छु, यो अप्सनल हो। र यसलाई चलाउँदै यो झोल नसुकेसम्म हामीले पकाउनुपर्छ। यसरी हाम्रो सबै पानी सुकिसकेको छ र गाजरको हल्वा तयार भएको छ। अब म यसमा ड्राई फ्रुट्स राखिदिन्छु। यसलाई चलाएर म 2 मिनट जस्तो पकाइदिन्छु। यसरी तयार भएको गाजरको हलुवालाई अब म एउटा भाँडोमा खन्याइदिन्छु।
हजुरहरू पनि गाजरको हल्वा बनाएर इन्जोय गर्नुहोस् र हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्।